हाम्रा ट्रेड युनियनहरूले जति पनि श्रम विभागमा दर्ता भएका ट्रेड युनियनहरू छन्, उनीहरूले कुनै पनि राजनीतिक दलको पैरवी गर्ने र उनीहरूका चाहिँ मागहरू मतलब अगाडि सार्ने काम गरेका छैनन्।
महाधिवेशनमा गएको लिस्टहरू
होइन, जहाँ व्यवस्थाभित्र व्यक्तिहरू राजनीतिबाट बेखबर बन्न सक्दैनन्।
कर्मचारी राजनीति गर्न पाउँछ सरकारी कर्मचारीले?
तर म यहाँ भन्दैछु कि हामीले के भन्दै आइरहेका छौँ भनेदेखि विचारमा सबै नागरिकहरू स्वतन्त्र हुन पाउँछन्, स्वतन्त्र हिसाबले विचार राख्न पाउँछन्, तर सेवा प्रवाह गरिरहँदाखेरि, राज्यको सेवा गरिरहँदाखेरि चाहिँ के भने निष्पक्ष तटस्थ भएर काम गर्नुपर्छ भनिरहेका छौँ।
होइन, एउटा कर्मचारीले कुनै पार्टीको सदस्यता लिन पाउँछ पाउँदैन त्यति भनिदिनु आस्था त त्यो बेग्लै कुरा, भोट हाल्न पायो, आस्था राख्न पायो, त्यो बेग्लै कुरा हो।
होइन, वैयक्तिक आस्था हुनसक्छ, होइन, आस्था हुनसक्छ, आस्था होइन, आस्था हुनसक्छ, तर त्यो कुरा होइन पाउँदैन, पाउँदैन, पाउँदैन।
तर सदस्यता लिन पाउँछ पाउँदैन कर्मचारीले?
त्यो कुरा त हाम्रो कानुनले एलाउ गरेको छ।
तपाईँले कारवाही गर्नु भएको छ अहिलेसम्म त्यस्ता मान्छेहरूलाई?
होइन, त्यसो छैन। आस्था मतलब राख्न पाउँछन् उनीहरूको त्यो स्वतन्त्र कुरा हो, तर त्यसकै आधारमा तपाईँलाई चाहिँ किन उनीहरूलाई कारवाही गर्ने कुरा हुँदैन। यहाँले भनेको ट्रेड युनियनहरूले राजनीतिक दलका चाहिँ माग राख्ने, उनका चाहिँ मतलब झोला बोक्ने कामहरू गरेका छैनन्, गर्दैनन्। त्यो मिथ्या आरोप मात्रै हो। यहाँ समस्या के भयो भने बहु युनियन भयो भन्ने आधारमा चाहिँ तपाईँलाई विकृति होइन, त्यस्तो होइन, प्रष्ट हुनुपर्छ।
दिउँसै लाभ गर्ने काम चाहिँ नगरौँ न सर।
ट्रेड युनियनहरू भनेको
तपाईँहरूलाई हामी हजारौँ करोड ल्याउन सक्छौँ सर। एउटा खरदारले सचिवले थर्काउँछ कर्मचारी सङ्गठनको नेता भएकै आधार, कर्मचारी भएको कर्मचारीको नेता भएकै कारणले ट्रेड युनियनको नेता भएकै।
त्यो त गलत कुरा हो, त्यसमा ठिक हो।